Sponsored by
Goenka Cement, सुरक्षाको प्रत्याभूति।
सगरमाथा सिमेन्ट, जुनी जुनीलाई।
सबैको विश्वास केवल विश्वकर्मा सिमेन्ट।
हेलो, नमस्ते and welcome to Limelight. यो हो accuracy, balance, credibility, ABC Television। म हुँ सागर प्रधान। नयाँ दिन, नयाँ उत्साह, उमङ्ग र नयाँ अतिथिको साथमा आज पनि लाइमलाइटमा हामी आइसकेका छौँ। आज हामीसँग यस्ता अतिथि हुनुहुन्छ जसले विगत 2.5 दशकदेखि नेपाली साङ्गीतिक क्षेत्रमा अनवरत रूपमा तपाईँलाई आफ्नो साङ्गीतिक कोसेलीद्वारा मनोरञ्जन दिइराख्नु भएको छ। Well, ladies and gentlemen, today we have Deepak Bajracharya.
फर्केर आउने छैन म कुनै ऋतु होइन, मेरो आस नगर बित्ला है तिम्रो जिन्दगी। मायाको डोरीले निष्ठुरी मोरीलाई बाँधी आज फेरि नाच्न गाउन मन लाग्यो। जुजु ना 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 ना, छिटो बित्दैछ जीवन तिम्रो हात समाई, छिटो बित्दैछ जीवन तिम्रो हात समाई, समय ठप्प भइदिए। दुखेको मन जानी जानी किन दुखाएछु, रुन नजानेका आँखा जानी जानी किन भिजाएछु।
Welcome to Limelight.
Thank you.
सन्चै हुनुहुन्छ?
Fit and fine.
Fit and fine. अब अलिकति कुरा विषयमा गइहालौँ होइन। तपाईँ आउनुभएको छ, लामो प्रयासपछि तपाईँलाई हामीले लाइमलाइटमा पाएका छौँ। हाम्रो लागि एउटा खुसीको क्षण हो।
My pleasure.
2.5 दशक नेपाली साङ्गीतिक क्षेत्रमा कसरी बिताउनु भयो यत्रो लामो समय? भनिन्छ नि साङ्गीतिक क्षेत्रमा भविष्य छैन भन्दा भन्दा तपाईँले त लगभग 25 वर्ष साङ्गीतिक क्षेत्रमा बिताइसक्नु भएको छ।
गाह्रो पार्ट त्यही हो मेन। सुरु गर्न त अब सोखले सुरु गरियो, छोड्न सकिएन, बिस्तारै प्रोफेसनमा कन्भर्ट भयो। भनिन्छ नि टाइम फ्लाइज भनेर, त्यो पत्तै भएन समय गएको। यसो हेर्दाखेरि हिजो अस्ति भर्खरै त गीत गाउनु थाले या यसो म्युजिकतिर रमाइलो गर्न थाले जस्तो लाग्यो, यसो हेर्दाखेरि निकै समय गइसकेको रहेछ।
पक्कै पनि त्यो समयमा तपाईँ साङ्गीतिक क्षेत्रमा आउनुभयो जुन बेला चाहिँ यति ठुलो मार्केट पनि थिएन नेपाली सङ्गीतको होइन, तैपनि आफ्नो इच्छाले, मनदेखिको इच्छाले गर्दाखेरि म्युजिक मार्केट होस् नहोस्, त्यहाँबाट बिजनेस होस् नहोस्, म्युजिकमा आउनुभयो। कमाइ कम थियो त्यतिखेर, गाह्रो भयो कि भएन साङ्गीतिक क्षेत्रबाट चाहिँ त्यतिखेर आफूलाई बचाउन अथवा सस्टेन हुन चाहिँ?
एउटा कलाकार हुनु भनेको नै एक किसिमको, स्पेसली हाम्रो देशमा चाहिँ काइन्ड अफ सेक्रिफाइस थुप्रै छ यसमा।
घरबाट यदि पैसा नमाग्ने हो भने।
कहिले पनि सोचाइ थिएन अनेस्टली भन्ने हो भने। अब हुन त जुन बेला म्युजिक सुरु गरियो त्यो बेलामा कमाइ भनेको के भने पनि थाहा थिएन, एकदम अर्ली एजमा सुरु गरिएको हो। र जब कमाइ भने पनि चाहिँदो रहेछ भन्ने कुरा थाहा हुँदाखेरि अलरेडी त्यसमा भइसकेको छ र कलाकारिता आफ्नो भनौँ न एउटा होल दिमागमै त्यही भइसकेको छ भने एउटा अटोमेटिकली हुँदो रहेछ। एउटा कलाकारको धेरै ठुलो उद्देश्यहरू, हाई एम्बिसन नहुने रहेछ। अनि जे जस्तो छ त्यसमा सन्तुष्टि सबभन्दा ठुलो कुरा त्यो हो। अब बाँकी रह्यो, जहिले पनि जब जब म सोध्छु कलाकार बनेर मैले भनौँ न ठुलो गाडी किन्न सकेन, ठुलो घर बनाउन सकेन या वर्ल्ड ट्राभलिङहरू आफ्नो फ्यामिलीसँग भेकेसन जान सकेन, यस्तो यस्तो कुराहरू सोच्दाखेरि त्यो सोच्दाखेरि डिस्करेज हुनसक्छ। तर जहिले पनि म हाम्रो अग्रजहरूलाई हेर्छु, उहाँहरूले झन् हामीले त धेरै कुरा पाइरहेछौँ अहिले भनौँ, प्लेजरको लागि हामी फ्यामिली भ्याकेसनमा जानु नपाए पनि एटलिस्ट अहिले त कलाकारहरू हाम्रो नेपालीहरू चारैतिर संसारमा छरेको कारणले विदेश ट्राभल त गर्न पाइरहेछ, ठुलो गाडी नसही सानै गाडी भए पनि चढ्न पाइरहेछ, ठुलो घर नसही सानो घरमा पनि बस्नु पाइ, मतलब धेरै कुराहरू।
बस्न पाइरहेको छ।
तर हाम्रो अग्रजहरूलाई यसो हेर्दाखेरि उहाँहरूको त झन् हाम्रोभन्दा कति धेरै सेक्रिफाइस छ। अब उहाँहरूलाई हेर्दाखेरि चाहिँ हामी सन्तुष्टि हुनु स्वाभाविक हो।
पक्कै पनि, पक्कै पनि। र तपाईँ साङ्गीतिक क्षेत्रमा आउने चाहनाले गर्दाखेरि चाहिँ तपाईँको घरमा तपाईँको बुबा आमाको पनि झगडा परेको। बुबा चाहनुहुन्न थियो कि तपाईँ सङ्गीत क्षेत्रमा आओस्, तर मम्मी चाहिँ तपाईँको इच्छा जे छ त्यही बनोस् भन्ने चाहनुहुन्थ्यो। दुईजना बिच झगडा हुने र त्यस्तो हुँदा हुँदै पनि तपाईँ चाहिँ यो साङ्गीतिक क्षेत्रमा भिज्नुभयो।
त्यो अभियसली अब कस्तो हो भने प्यारेन्ट्सहरूमा पनि अब बुवा भनेको उहाँ अब बेसी रेस्पोन्सिबल भनौँ न, उहाँको अलिकति धेरै पिर हुन्छ नि आफ्नो बच्चाहरूको। अब आमाको चाहिँ सेन्टिमेन्टल भ्याल्यु हुन्छ नि, छोराको मन छ भने why not, उसको मन उस छोराको खुसी नै यसमा छ भने let him do भन्ने टाइपको आमाको चाहिँ त्यो। बुवाहरू चाहिँ बेसी प्र्याक्टिकल हुन्छ नि, उहाँहरू चाहिँ कसरी हुन्छ गिटार बजाएर उसको जिन्दगी चल्छ भन्ने टाइपको। बिजनेस छ अगाडि गएर बिजनेसमा ऊ गर, पढाइ अलिकति राम्रोसँग गर, पिएचडी गर, यो गर त्यो गर, डक्टर बन, इन्जिनियर बन भन्ने प्र्याक्टिकली चाहिँ बुवाहरूले सोच्नुहुन्छ, त्यो अभियसली कुरा हो। अनि मेरो आमा चाहिँ अब उहाँलाई चाहिँ मेरो खुसी नै उहाँको खुसी भनौँ न, त्यो आमाको चाहिँ।
पक्कै पनि। त्यो समयमा अब मादल बज्ने समयमा है, हार्मोनियम बज्ने समयमा गिटार लिएर म्युजिक क्षेत्रमा होमिनु भयो है, माहौल समाज हुन्छ नि, आफ्नो नजिकका साथीभाइहरू अनि आफ्नो फ्यामिलीको त कुरा गरिहाल्यौँ, अरू जो जो तपाईँसँग लिङ्क हुनुहुन्थ्यो उहाँहरूको चाहिँ रेस्पोन्स कस्तो हुन्थ्यो तपाईँ म्युजिक गिटार बजाएर गाउँदाखेरि?
जस अब भनौँ सुरु सुरुमा अघि नै भने जस्तै अब पहिला रहरैमा गरेको चिज कसैलाई वास्तै थिएन होइन, पछि बिस्तारै अलिकति प्रोफेसनली गर्न थालेपछि चाहिँ के गरे होला यो मान्छे, के भविष्यको यसलाई चिन्तै छैन कि क्या हो, यो खालि गिटार झुन्डाएर हिँडेको छ भन्ने टाइपको एउटा आफ्नो निकटको साथीहरूले मेरो जुन शुभचिन्तकहरूले चाहिँ मेरो भविष्यको चिन्ता गरेर त्यो छ भने अब अर्कोतिर धेरै अगाडिको कुरा त होइन, हुन त गिटार हामीभन्दा अगाडि पनि धेरैले भनौँ हाम्रो अग्रजहरूको ओम विक्रम जस्तो दाईको टाइमदेखि नै इन्ट्रोड्युस भएको इन्स्ट्रुमेन्टहरू हो यो।
प्रोफेसनल हुनुभयो।
अलिकति तैपनि मेरो अब पहिला गेटअप पनि त्यस्तै लामो कपाल होइन, अनि च्यात्या फाट्या लाउने अलिकति पङ्क भन्छ नि होइन, अनि त्यसले चाहिँ अब एउटा सोख भन्ने कि एउटा त्यो टाइमको फ्यासन भन्ने होइन, उमेरको ऊ भनौँ, अनि त्यसले चाहिँ त्यो बेलामा गाली चाहिँ खाइन्थ्यो, विकृति ल्यायो।
लामो कपाल।
इभन सङ्गीतमै पनि मेरो फ्यासनलाई त छोडिदिउँ, मेरो म्युजिक या हाम्रो म्युजिकलाई चाहिँ यसले चाहिँ विकृति ल्यायो भन्ने खालको चाहिँ गाली चाहिँ थुप्रै खाइन्थ्यो। टेलिभिजनमा गीत बजाउनलाई कहीँ हामीले लगिदियो भने एकदम लिस्ट प्रायोरिटीमा भइन्थ्यो त्यो गानाहरू। जस बिस्तारै अब the time अहिले त it has been change, अब त होइन धेरै कुराहरू चेन्जेसहरू आएको छ।
पक्कै पनि। र जुन क्षेत्रमा अहिले तपाईँ हुनुहुन्छ र तपाईँसँग सुरुवात गर्ने, तपाईँसँग पढ्ने, तपाईँसँगै पहिलाका साथीहरू कोही डिएसपी हुनुहुन्छ, मैले बुझ्ने मौका पाएको थिएँ, कोही डक्टर हुनुहुन्छ, तपाईँ साङ्गीतिक क्षेत्रमा हुनुहुन्छ होइन।
अभियसली
सो यसरी अगाडि बढ्दै जाँदा अहिले चाहिँ सन्तुष्ट हुनुहुन्छ तपाईँ यो म्युजिक क्षेत्रबाट जति हासिल गर्नुभयो, जे पाउनुभयो त्यहाँबाट चाहिँ अहिले सेटिस्फाई हुनुहुन्छ?
अफकोर्स सेटिस्फाइड नभए भए त म अहिलेसम्म पनि केही न केही म अरू प्रोफेसनहरूमा चेन्ज गर्थेँ होला। म म्युजिकसँग रिलेटेड अरू पनि थुप्रै कामहरू गरिरहेको हुन्छु, लाइक रेकर्डिङ स्टुडियोहरू आफै एरेन्जहरू गरिरहेको हुन्छु, आफूले गाउने लगायत अरूलाई पनि गाएर दुई चार पैसा म कमाइरहेको हुन्छु भनौँ न। त्यो कारणले अब बाँकी अघि नै भने जस्तो आर्थिक रूपमा नभए पनि अरू धेरै कुरामा धनी छौँ कलाकार भएर हामी चाहिँ।
पक्कै पनि।
अब भनौँ अरू कम्पेयर गर्नु हाम्रो साथीहरू कोही कोही बेला हाम्रो स्कुल अलुमनाइहरू हुन्छ होइन, यताउता हामी पुरानो साथीहरू भेट्दाखेरि अफकोर्स अब उमेरको हिसाबले पनि भनौँ न इस्टाब्लिस साथीहरूको डक्टरमा पनि माथि माथि पुगिसकेका साथीहरू छन्, हरेक चिज सरकारी जागिर खाएर कहाँ कहाँ मतलब एउटा लेभलमा पुगेको, विदेश जाँदाखेरि पनि विदेशमा वेल सेटलहरू साथीहरू पनि भेटिरहेको हुन्छ। तर यसो कम्पेयर गर्दाखेरि चाहिँ अघि नै भने जस्तै सन्तुष्टि केमा छ त भन्दाखेरि यहाँ यति माया पाइरहेछौँ हामीले, ठिक छ नि।
पक्कै पनि। यति राम्रो राम्रो गीत हुन्छ नि, थोरै गायक गायिका हुनुहुन्छ जसले यति लामो समय सङ्गीत क्षेत्रमा बिताउनु भएको छ र यति राम्रो राम्रो गीत दिनुभएको छ, त्यो मध्ये तपाईँको नाम पनि आउँछ अग्रपन्थीमै। काली काली हिसी परेकी, त्यस पछाडि अलि अगाडिको कुरा गरौँ हामी, पछाडि त छँदैछ, ओ अमिरा, अलिकति ओ अमिराको बारेमा कुराकानी गर्नु मन लाग्यो मलाई। यो गीत स्पेसल तपाईँले चाहिँ त्यतिखेरको तपाईँको प्रेमिका अहिले श्रीमती उहाँको लागि बनाउनु भएको थियो
हजुर,
र विवाहभन्दा अगाडि नै बनेको थियो यो गीत र उहाँलाई चाहिँ भ्यालेन्टाइन्स गिफ्टको रूपमा तपाईँले सरप्राइज गिफ्टको रूपमा चाहिँ दिनुभएको थियो यो गीत।
एक्ज्याक्टली।
उहाँको रेस्पोन्स त्यतिखेरको त्यो अवस्था अलिकति मलाई बुझ्न मन लाग्यो। हुन त सबैले यो क्वेसन तपाईँलाई गरिरहेको होला, तर एबिसी टेलिभिजन
थुप्रैचोटि मैले भन्न त भन्नु, तर त्यो बेलामा त्यही हो। अब जुन मैले रेगुलर त्यो बेलामा पनि मैले एउटा मेरो I guess second एल्बमको हो, सेकेन्ड एल्बमको भन्दा पनि सेकेन्ड एल्बममा राख्ने कुनै प्लान थिएन। त्यो एउटा मेरो पर्सनल युजको लागि मैले बनाएर यसो आफ्नो रमाइलो गर्नुको लागि भनौँ न, गर्लफ्रेन्ड भन्ने कि अब मेरो मिल्ने साथी भन्ने अमिरालाई चाहिँ एउटा गिफ्ट, उसको नाम राखेर, कसैको नाम राख्नै थियो त्यो एउटा वर्ड्सहरू गर्दाखेरि। अनि चाहिँ स्पेसली अब भनौँ न अमिराको नाम यसो हेर्दाखेरि नाम पनि उसको अलिकति युनिक नाम, अनि ठ्याक्क मिल्दाखेरि त्यो राइम्स पनि मिल्ने होइन, गीत लेख्दाखेरि त्यो मिलाएर एउटा बनाएको थिएँ। फर्चुनेटली भन्ने या अनफर्चुनेटली भन्ने त्यो बेलामा चाहिँ मिडियामा एकैचोटि त्यसले चाहिँ जस हाम्रो श्रोता दर्शकहरूले मन पराइदिनु भयो। एकतिर त्यो मन पराइदिनु भएकोमा खुसी पनि, अर्कातिर चाहिँ मलाई एकदम प्रेसर कि जुन निकटको मान्छेले चाहिँ के गरे यार, बिहा स्याहा भएको छैन, त्यत्तिकै अर्काको छोरीको नाम राखेर गीत चाहिँ गाइदिने भन्ने टाइपको प्रेसर चाहिँ भएको थियो।
विवाह भएको थिएन छोरीलाई।
तर
तपाईँले के रेस्पोन्स गर्नुहुन्थ्यो उहाँहरूलाई चाहिँ यस्तो जब सुन्नुहुन्थ्यो?
होइन, मैले त अब त्यो बेलामा पनि यस्तै मिडियाहरूमा क्वेसनहरू थुप्रै हुन्थ्यो। मैले त एउटा मेरो काल्पनिक एउटा ड्रिम गर्लको नाम हो अमिरा भन्ने, हामी त्यो नामको कुनै एउटा मान्छे it's not exist भन्ने टाइपको हुन्छ नि,
उहाँकै लागि थिएन होइन, यो मैले एउटा चाहिँ गीत बनाएको थिएँ टाइपको कि
मतलब अमिरा भन्ने कुनै उनै छैन भनेर मैले भन्नुपर्ने बाध्यता कि मेरो चाहिँ अब अघि नै भने जस्तै लाइसेन्स थिएन, बिहा भएको थिएन।
बिहा भएको थिएन, लाइसेन्स भएको भए अहिले जस्तो अहिले भएको भए त्यो खासै फरक पर्दैन थियो।
अफकोर्स।
सायद यो गीतले गर्दाखेरि नि तपाईँहरू बिचको झन् एउटा आत्मीयता भन्छ नि अझै कडा भएर चाहिँ विवाहमा परिणत भएको हो।
होइन, मतलब could be the reason one of the होइन। अब त्यो अमिरा मेरो भनौँ न लाइफमा एउटा गीत बनेर मात्र होइन कि हरेक मेरो करियरमा मैले अघि भने जस्तो अमिरा मेरो गर्लफ्रेन्डको रूपमा भन्दा पनि पहिला मेरो एउटा गुड फ्रेन्ड, एउटा बेस्ट फ्रेन्डको रूपमा हामी सुरु भएको रिलेसन हो भनौँ। अहिले अब it's been quite long time, अब भनौँ बिहा गरेको त्यत्रो भइसक्यो होइन। अहिलेसम्म पनि हाम्रो जुन रिलेसनमा हस्बेन्ड वाइफको रिलेसन आफ्नो रेस्पोन्सिबिलिटी बच्चाहरूप्रति त्यो आफ्नो ठाउँमा छ र त्यो बाहेक जब जब भनौँ न हामी केही एउटा कतै जानु पऱ्यो या कुनै बिजनेसको कुरा गर्नु पऱ्यो या कुनै मेरो क्रिएटिभिटीको केही कुरा गर्नु पऱ्यो या what ever, हामी चाहिँ एउटा फ्रेन्डसिप चाहिँ अझ पनि छ। हामी दुईजना बसेर इभन ल कहीँ नजाने let's have drink भन्यो भने हामी दुईजना टस गरेर खान पनि सक्ने खालको कम्पनी चाहिँ अहिले पनि एउटा राम्रो साथीको रूपमा चाहिँ हामी छौँ। जस खुसी लाग्छ मेरो अमिराको हरेक चिज मेरो त्यो एउटा भनौँ न इभन उसको नामदेखि अब अफकोर्स अहिले मेरो बच्चाहरूको आमा होइन, मेरो सबै मेरो घर परिवार सबै हेर्ने सम्हाल्ने एक्ज्याक्टली हरेक चिज मेरो लाइफमा धेरै कुरासँग रिलेटेड।
सम्हाल्ने।
मेरो लागि चाहिँ उसको नाम पनि लक्की साबित भएको छ।
ओके, पक्कै पनि यही सोध्न लागेको थिएँ, तपाईँले भनिहाल्नुभयो लक्की नाम। र अहिले अब तपाईँको जिन्दगीको हरेक सुख दुःखमा उहाँले साथ दिइराख्नु भएको छ। सायद त्यो गीत चाहिँ एउटा स्टार्टिङको एउटा पोइन्ट थियो, स्टार्टिङको एउटा तपाईँलाई देखाउने बाटो देखाउने बाटो एउटा गीत थियो त्यो, जसले गर्दा चाहिँ अहिले उहाँसँग नै जीवन बिताइराख्नु भएको छ होइन। र तपाईँले सुरुवात गर्नुभएको यो जिन्दगी, उहाँसँगको जिन्दगी, गीतबाट सुरुवात भएको यो जिन्दगी अझै लङ टर्म चलोस् होइन, सधैँभरि चलोस्।
Thank you.
अब त बालबच्चा पनि भइसके है, अब त पिताको रूपमा पनि हुनुहुन्छ। आम दर्शकले, आम श्रोताले गायकको रूपमा चिन्नु भए तापनि घर व्यवहारमा पनि एकदमै राम्रो हुनुहुन्छ अरे, बच्चाहरूलाई टाइम निकाल्नुहुन्छ अरे, आमालाई टाइम दिनुहुन्छ अरे, बुबालाई टाइम दिनुहुन्छ अरे। तपाईँको सपना एउटा बुबा आमालाई चाहिँ बाहिर घुमाउने, टुर गराउने पुरा भयो त्यो?
सक्ने मेरो क्षमतालाई भ्याएसम्म म सबै चिज साथीभाइलाई, आफ्नो घर परिवारलाई, आफ्नो करियरलाई सबैलाई म ब्यालेन्स गर्ने ट्राई चाहिँ सधैँ म गरिरहेको हुन्छु। अहिलेसम्म जहाँसम्म लाग्छ गुनासो चाहिँ छैन। इभन मेरो घर परिवारबाट, साथीभाइबाट, कसैबाट पनि गुनासो चाहिँ छैन, ब्यालेन्स चाहिँ गरिरहेको हुन्छु मैले।
बाहिर घुमाउने रहर थियो नि तपाईँको?
ए ओके, विदेशै चाहिँ मैले ट्राभल गर्न पाइरहेँ। अघि नै भने जस्तो कति कुराहरू सेक्रिफाइसको उसमा छ। बुवा आमालाई चाहिँ मैले लान पाइरहेको छैन। एकचोटि मैले टुर गरेको थिएँ, एकचोटि अमेरिकातिर घुम्ने एउटा प्लान गरेको थिएँ। अनफर्चुनेटली बुवा आमालाई चाहिँ उहाँहरूको हेल्थको कारण यताउता मैले लिएर जान सकिनँ। तर मेरो अब अमिरा बच्चा यिनीहरू सबैलाई एकचोटि परिवार चाहिँ मैले अमेरिका समेरिका चाहिँ घुमाउनु चाहिँ पाएँ लक्किली भनौँ न। अब मेरो इच्छा अझ पनि छ कि मेरो बुवा आमालाई पनि एकचोटि वर्ल्डलाई टुर गराउनु पाएँ भने चाहिँ मेरो एउटा सपना जस्तै हो। जस उहाँहरूले धेरै दुःख गरेर हामीलाई हुर्काउनु भयो, एउटा मेरो दायित्व पनि हो कि उहाँहरूले नदेखेको संसार उहाँहरूको लागि भनौँ न जति अहिले देख्नु भएको छ त्यति नै उहाँहरूको लागि सीमित संसार छ। तर मेरो एउटा कर्तव्य, मलाई चाहिँ एउटा इच्छा उहाँहरूलाई चाहिँ संसार यति मात्र होइन यस्तो पनि छ भनेर अहिले जुन टेलिभिजनमा या कतै देखिरहेको चिजहरू म प्र्याक्टिकली उहाँहरूलाई लाइभ एकचोटि देखाउने मेरो रहर चाहिँ छ, पुरा चाहिँ भएको छैन अहिलेसम्म।
लाइभ देखाउनु। पक्कै पनि एउटा छोरोको कर्तव्य पुरा गर्ने इच्छा रहेछ तपाईँको पनि। र धर्ममा विश्वास गर्नुहुन्न तपाईँ?
होइन, म नास्तिक होइन, तर त्यस्तो विधि आस्तिक पनि होइन कि म भगवान्प्रति भगवान्ले गरिहाल्छ नि, भगवान्ले पुरा गरिदिइहाल्छ नि भन्ने टाइपको पनि होइन। मेरो परिवारमा सबै आस्तिक छन्,
मैले सुनेको तपाईँ अहिलेसम्म भगवान्सँग तपाईँले अहिलेसम्म गएर मन्दिरमा केही माग्नु भएको छैन अरे आफ्नो लागि।
सबै चिज पुरा भइरहेछ है अहिलेसम्म। अब भगवान्को रूपमा भनौँ न अलिकति साउन्डिङ त्यो नाटकीय सुन्छ होइन भन्दाखेरि मेरो लागि आमा बाउ नै भगवान् जस्तो लाग्छ, किनभने मलाई संसारमा ल्याउने उहाँहरू हो होइन। उहाँहरू खुसी बनाउन सक्यो भने मैले सबै चिज पुरा हुन्छ जस्तो मलाई चाहिँ त्यस्तो लाग्छ। अब साउन्डिङ सो ड्रामेटिक होइन, तर चाहिँ this is real क्या मेरो लागि चाहिँ। म लिएर जान्छु आमा बुवालाई, मैले भनौँ न फर इक्जाम्पल कतै मनोकामनाहरू यता हामी वर्षको एकपल्ट कता कता पुगिरहेको हुन्छु धार्मिक स्थलहरूमा, आमा बुवालाई लिएरै म जान्छु। तर मलाई चाहिँ आमा बुवाले त्यहाँ उहाँहरूको आस्थाप्रति चाहिँ म खुसी छु। उहाँहरू मन्दिरभित्र जानुहुन्छ, धर्म गर्नुहुन्छ, उहाँहरूले अभियसली मेरो छोराको सुख या मेरो बच्चाहरू सुखी होस् भनेर माग्नुहुन्छ। अभियसली बाहिर आएर उहाँहरूले टिका लगाइदिनुहुन्छ, फुल राखिदिनुहुन्छ। मलाई त्यहाँ फेरि भित्र गएर त्यो ढुङ्गाको मूर्ति ढोग्नु जरुरी छ जस्तो लाग्दैन। मैले किन मेरो कर्तव्य पुरा गरिसकेको छु, मेरो आमा बाउको इच्छा अनुसार मैले त्यहाँ मन्दिरसम्म उहाँहरूलाई ल्याइपुऱ्याएको छु भनेपछि यही नै हो
पक्कै पनि
मेरो लागि धर्मै त्यही हो कि।
आमा बुवाको आदर सत्कार र उहाँहरूलाई माया उहाँहरूलाई गर्नुपर्ने कर्तव्य नै धर्म तपाईँको विचारमा।
एक्ज्याक्टली।
र यस्तो छोरो सबैले पाओस् भन्ने कामना गरिराख्नु भयो होला अहिले टेलिभिजनमा तपाईँलाई र मलाई हेर्नुहुने दर्शकवृन्दले पनि। अलिकति कुरा गरौँ म्युजिक करियर बाहेकको। बच्चामा तपाईँ एकदमै लजालु स्वभावको हुनुहुन्थ्यो र एकदमै एक्लै बस्न रुचाउने, सबै खेलिरहेको छ भन्दाखेरि पनि त्यहाँभन्दा नि आफू एक्लै बस्ने अलिकति साई स्वभावको हुनुहुन्थ्यो। अकस्मात कसरी चेन्जेस आयो तपाईँको जिन्दगीमा? हुन त अहिले पनि लजाउनु हुन्छ अरे भनेर सुनेको छु मैले त।
सुरुमा त्यो नेचर त बाई बर्थ कहिले पनि जाँदैन।
चेन्ज हुँदैन।
मलाई पनि त्यो ओपन अप हुन अलिक गाह्रो छ। त्यो कारणले कति ठाउँमा मलाई एउटा भनौँ न मसँग निकट नहुने साथीहरूले बाहिरबाट जुन मेरो बाहिरको लेयरमा त देख्ने साथीहरू या हाम्रो श्रोता दर्शक कतिबाट मैले कस्तो घमण्डी मान्छे भन्ने खालको म फिडब्याक पाइरहेको हुन्छु। तर मलाई निकट चिन्नेहरूले चाहिँ यो घमण्डी होइन, यो त्यस्तै हो, अलिकति रिजर्भ टाइपको मान्छे छ। मलाई खुल्न गाह्रो लाग्छ, मतलब त्यो तुरुन्तै ऊ गर्न सक्ने मेरो बानी छैन, बच्चादेखिको त्यही हो मेरो नेचर। अब रह्यो कुरा मेरो बच्चा बेला म एकदमै साई नेचरको भने चाहिँ त्यो कारण चाहिँ सायद ल्याङ्ग्वेज हुनसक्छ। म नेवार फ्यामिलीबाट हुर्केको, पहिला चाहिँ भनौँ न I still remember class 3-4 सम्म मलाई नेपाली नै बोल्न आउँदैन थियो राम्रोसँग होइन। अनि स्कुलमा मेरो भनौँ न बेसी पर्सेन्ट चाहिँ नेपाली नै हुन्छ नि अभियसली होइन।
पक्कै पनि।
अनि मलाई त्यो ल्याङ्ग्वेजको प्रब्लमले गर्दाखेरि पनि म कसैले मसँग नेवारीमा कुरा गर्न आयो भने चाहिँ मजाले म ओपन अप हुने, तर मसँग चाहिँ अब अरू नेपाली कुरा गर्न नसक्ने।
नेपालीमा।
अनि एकैचोटि चेन्जेस आएको कुरामा चाहिँ मेरो अर्को एउटा नेचर चाहिँ आफूभन्दा जान्ने बुझ्नेसँग साथीभाइ बनाउने चाहिँ मेरो रहर बच्चादेखि भनौँ आफूभन्दा एजेड सिनियर्सहरूसँग।
मैले सुनेको तपाईँको आफूभन्दा 15 वर्ष जेठो पनि साथी हुनुहुन्थ्यो अरे, घरमा लिएर आउनुहुन्थ्यो अरे, आफूभन्दा सानो उमेरको पनि साथी, हरेक उमेर समूहसँग चाहिँ घुलमिल।
कति अहिले पनि कतिजना मेरो साथीहरू भनौँ या दाईहरू भनौँ, त म चल्ने साथीहरू नै भनौँ न, साथी भनेपछि एउटा हुन्छ नि एउटा लिमिट ऊ भइसकेपछि त म चल्नेहरू मेरो बुवाको उमेरको कति त मेरो बुवाभन्दा पनि जेठो पनि हुनुहुन्छ अहिले पनि होइन। उहाँहरू घरमा आउनुहुन्छ, म तपाईँको छोराको साथी हो भनेर मेरो बुवालाई जिस्काइरहनुहुन्छ उहाँले होइन। मिल्ने क्या उहाँहरूसँग पनि। It doesn't mean फेरि मेरो मभन्दा जुनियर साथी छैन भने अहिले पनि मेरो फर इक्जाम्पल मेरो ब्यान्डको कुरा गर्ने हो भने त सबै मेरो भाइहरू, मेरो भान्जाहरू भनौँ न मभन्दा धेरै जुनियरहरूसँग म अहिले काम गरिरहेको छु, उनीहरूसँग पनि म मिल्न सक्छु। मलाई चाहिँ कस्तो त्यो एजहरू हुन्छ नि, अहिले 70 वर्षकोदेखि लिएर 17 वर्षकोसम्म म मेरो साथीहरू चाहिँ छन्।
त्योबाट चाहिँ कति कुराहरू सिक्न पनि पाउने रहेछ कि।
पक्कै पनि।
अनि आफू कुन उमेरको हो भनेर त्यो जहिले पनि त्यो हेट पनि गर्दैन रहेछ त्यसले।
बिर्सन। अलिकति अर्को कुरा ब्यान्डको कुरा उठाइहाल्नु भयो है, त्यो ब्यान्ड जसले तपाईँलाई स्टार्टिङदेखि अहिलेसम्म पनि साथ दिइराख्नु भएको छ है, विभिन्न प्रोग्राममा, अब एल्बमै उहाँहरूसँग ननिकाल्नु भए तापनि तपाईँलाई चाहिँ ती एल्बमका ती ब्यान्डका सबै कर्मचारीले जति पनि हुनुहुन्छ स्टाफहरू, तपाईँको मेम्बरहरू स्पेसली उहाँहरूले सहयोग गरिराख्नु भएको छ र स्पेसली फ्यामिली ब्यान्ड भनिन्छ क्या तपाईँको ब्यान्डलाई, रिदम ब्यान्डलाई है, तपाईँको भाइ हुनुहुन्छ, भान्जा हुनुहुन्छ।
हजुर। ट्रु। कतिले त जिस्काएर त एकदमै साम्प्रदायिक रहेछ तिमी त भनेर। तर त्यसको नि एउटा कारण छ। सुरुमा मेरो ब्यान्ड थियो लिटल ओन्स होइन, कारणवश पहिलो आशै आसमा एल्बम पछि चाहिँ म जस्तै सिरियस हुन सकेन भनौँ न, म त बौला भएँ होइन, एउटा एकदमै चाहिने भन्दा बेसी एगोरो भएर म म्युजिकमा लागेँ। साथीहरूलाई पनि मलाई जतिकै प्रेसर आएको थियो आफ्नो आफ्नो भविष्यको लागि चाहिँ, अनि साथीहरूलाई अब भनौँ न आफ्नो प्यारेन्ट्सको लागि या आफ्नो भविष्यप्रतिको उसमा आफ्नो आफ्नो बाटो लाग्यो, म एक्लै भएँ।
पक्कै पनि।
त्यसपछि अब म फेरि लाइभ प्रोग्राम मलाई मनपर्छ एकदमै, मलाई लाइभ प्रोग्राम स्टुडियोमा भन्दा I enjoy, स्टेजमा म इन्जोय गर्छु। अनि स्टेजमा जानलाई त साथीहरू चाहियो नि, ब्यान्ड चाहियो, मेरो त वेस्टर्न म्युजिक हो। अनि ब्यान्ड चाहिँ नहुँदाखेरि जहिले पनि मैले अब भनौँ न हामी कहाँ एउटा ब्याकअप ब्यान्ड भनेर प्रोफेसनल्सहरू नै उहाँहरूले बजाइदिने चलन छ। जो जसको आफ्नो ब्यान्ड छैन उहाँहरूलाई चाहिँ प्रोफेसनल्सहरू चाहिँ चार पाँचजना मिलेर म्युजिक बजाइदिने त्यो ट्रेन्ड अहिले पनि छ।
ब्याकअप ब्यान्डले।
त्यो बेलामा पनि म त्यसरी गर्थेँ। तर अब युजली भनौँ न इन जेनरल सबैको पप म्युजिकमा चारवटा बाजा हुन्छ अहिले, जुन ड्रम, किबोर्ड, गिटार बेसिक भनौँ न त्यतिमा। मेरो चाहिँ म्युजिकमा म जहिले पनि केही न केही एक्सपेरिमेन्ट गरिरहेको हुन्छु। कहिले म भनौँ न मेरोमा पर्कसनहरू, कङ्गोहरू अनि एकोस्टिक गिटारहरू चाहिने, कहिले के कहिले के त्यो बाजाहरू मलाई चलाउनु मलाई, अनि त्यो चिज चाहिँ त्यो ब्यान्डमा, रेगुलर ब्यान्डमा चाहिँ मैले नपाउने कारणले चाहिँ भनौँ न, अनि आफूले सोचे जस्तो म्युजिक मैले लाइभमा दिन नसक्दाखेरि जहिले पनि मलाई त खट्किरहन्थ्यो। अनि बिस्तारै अब मेरो भान्जाहरू, भाइहरू, उनीहरूलाई पनि इन्ट्रेस्ट म्युजिकमा, अनि सधैँ उनीहरूको पनि कहिले भनौँ न मामासँग स्टेजमा जानु पाए हुन्थ्यो भन्ने खालको, अनि उनीहरूको इन्ट्रेस्ट देखेर तिमीहरू सिक्ने हो त भन्दाखेरि अनि ल भनेर अनि आफैले मैले उनीहरूलाई ट्रेन गर्न थालेँ, आफैले मैले ग्रुम गरेँ उनीहरूलाई। त्यसरी भएको कारणले पनि होला मैले चाहिँ खोजेर या यसलाई बनाउँछु भने उनीहरूको इन्ट्रेस्ट अरू पनि छ मेरो फ्यामिलीमा, तर त्यो भन्दा पनि दुई चारजना जुन अहिले मेरो टिममा, मेरो ब्यान्डमा छन्, उनीहरूले चाहिँ बेसी इन्ट्रेस्ट देखाएको कारण त्यसमाथि मलाई मेरो भनौँ न दुवैजनाको एउटा मिल्न आयो।
पक्कै पनि।
उनीहरूले सिक्ने कोसिस, मलाई चाहिने दुइटै चिज ठ्याक्क मिल्दाखेरि सुरुमा उनीहरूको हबी, उनीहरूको पनि त्यस्तै हो, बिस्तारै एक दुईवटा मलाई बजाइदिन्छु भन्दा भन्दै they became professional हो।
पक्कै पनि। र रमाइलो कुरा अर्को के पनि छ भन्दाखेरि चाहिँ तपाईँको ब्यान्ड मेम्बर, अलिकति प्रसङ्ग जोडिहालौँ, अब तपाईँसँग इन्टरभ्यू लिँदाखेरि तपाईँको ब्यान्ड मेम्बर भनौँ तपाईँको भान्जा विक्की शाक्य चाहिँ मसँगै पढ्नु भएको थियो र उहाँले भन्नुहुन्थ्यो कि तपाईँहरूको फेस एकदमै मिल्ने दुईजनाको, हामी पनि झुकिन्थ्यौँ।
एकदमै
म नि स्टार्टिङमा जब कलेजमा उसलाई देख्दाखेरि म पनि झुकेको थिएँ, अनि उसले नै भन्थ्यो कि काहीँ काहीँ कन्सर्टमा जाँदाखेरि ऊ अगाडि गयो भने पहिल्यै हुटिङ हुन्थ्यो अरे, ल दीपक बज्राचार्य आयो है भनेर।
त्यस्तो पनि छ। अब I don't know, मेरो अब दुईजना भान्जा रिकी र विकी दुवैजना भान्जाहरू हो।
एकदमै धेरै मिल्ने
त रिकी चाहिँ एकदम चेन्ज छ, म फरक छ मभन्दा होइन।
चेन्ज पक्कै पनि।
I mean Vicky चाहिँ I don't know कसरी अब उसको फेस र मेरो फेस धेरै नै सिमिलर।
Vicky
अनि त्यो फेरि उसको चाहिँ अहिले चाहिँ अलिक चेन्ज भयो, बिचमा एउटा भनौँ न उसले फेरि अब I don't know why है, मैले जे जे गरेँ त्यही त्यही गर्ने कि उसले पनि, मैले कपाल यसरी राखेँ भने उसले पनि कपाल यसरी राख्ने, मैले जस्तो खालको कपडा लगाएँ त्यस्तै खालको कपडा लाउने, मैले जसरी कपाल पालेँ त्यसरी नै गर्न थालेँ। अनि त्यसले झन् त्यो कन्फ्युज बनाउने।
मामाको प्रभाव, अभावको प्रभाव भन्दा पनि मामाको प्रभाव।
कति ठाउँमा हामी चाहिँ हो, हामी त जोक पनि गर्छौँ, अर्गनाइजर्सहरूले एउटै डेटमा दुईवटा सोहरू भइरहेको हुन्छ नि, एक ठाउँमा तिम्रो भान्जालाई पठाइदियो नि, क्लोन भर्सन त हो नि भनेर।
पक्कै पनि। मलाई भन्दै थियो कि अब जब म आएपछि हुटिङ सुरु हुने, ल दीपक दाई, दीपक बज्राचार्य आयो, दीपक बज्राचार्य आयो भनेर। पछि दीपक दाई के अरे दीपक मामा आउँदाखेरि चाहिँ काहीँ त हुटिङै नहुने, ल दुई दुईजना त्यस्तो कुरा आएको भन्दै हुनुहुन्थ्यो। सो 2045 सालमा तपाईँले फर्स्ट सो गर्नुभएको स्टेज प्रोग्राम कन्सर्ट
स्टेजमा गएको चाहिँ पहिलो, हजुर,
2045 सालमा, जुन चाहिँ म जन्मेको साल रहेको छ।
लङ टाइम ब्याक।
कति वर्षको हुनुहुन्थ्यो दाइ त्यतिखेर?
म पनि सानै थिएँ, अनेस्टली एकदमै सानो थिएँ त्यो बेलामा। अब त्यही गाउने रहर थियो, कलेजतिर त्यो के भन्छ त्यो welcome पार्टीहरू हुन्छ नि, त्यो त्यस्तोमा चाहिँ ब्रेक पाएको भनौँ न। अनि एउटा स्पेनिस गीत गाएको थिएँ मैले, लाबाम्बा भन्ने, त्यतिकै मतलब रहरले गाएँ। अब त्यो चाहिँ
2045 सालमा स्पेनिस सङ, त्यो पनि कलेजको प्रोग्राममा।
साथीहरू मेरो अघि नै भने जस्तै साथीहरू सबै मभन्दा सिनियर, उनीहरू कलेजै पढ्नेहरू हो होइन, उनीहरूसँग लाग्दा लाग्दै अनि मलाई चाहिँ अलिअलि बजाउनु मन लाग्ने अनि सुनाउने, के राम्रो गाउँदो रहेछ, कसले बुझ्छ र यो ल गाउन भन्न थाल्यो। अनि त्यहाँबाट एउटा चाहिँ मैले भनौँ काइन्ड अफ एउटा ब्रेक पाएको भनौँ त्यो बेला।
अहिले जब दीपक बज्राचार्य यो नाम आउँछ नि स्टेज प्रोग्रामको लागि क्या, स्टेज प्रोग्राम कहीँ गर्नु छ भने तपाईँ पनि फर्स्ट रोजाइमा पर्नुहुन्छ, दीपक बज्राचार्य रिदम ब्यान्ड। तपाईँको गीतहरू पनि त्यस्तै रहेका छन्, आम दर्शक जति पनि त्यहाँ अडियन्स हुनुहुन्छ, क्राउड हुन्छ, उहाँहरूले पनि इन्जोय गर्नुहुन्छ। स्टेज प्रोग्राममा खास लगाव छ अरे दीपक बज्राचार्यको?
मैले अघि नै भने मलाई चाहिँ सुरुवातदेखि नै म स्टुडियोभन्दा स्टेजमा रमाउने आर्टिस्ट भएकोले हुनसक्छ। अब सिङ्गरभन्दा पनि पर्फर्मर भन्न रुचाउँछु। दुई चारजना छौँ हामी होइन, हाम्रो समकालीनहरू। कतिजना साथीहरू चाहिँ उनीहरू खालि स्टेज I mean के अरे स्टुडियोमा मात्रै रमाउँछन्, स्टेजमा जानेपछि ए लाइभसम्म मन लाग्दैन भन्छ। ठ्याक्कै उल्टो हामीलाई चाहिँ रेकर्डिङमा हामीले ध्यानै हुँदैन, रेकर्डिङ चाहिँ गर कि गर भने सबैले गाली गरेर रेकर्डिङ गराउँछ हामीलाई। स्टेज जाने भनेपछि हुर्कै हुन्छौँ हामी।
पक्कै पनि। अर्को रमाइलो कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ स्टेज प्रोग्राममा तपाईँ आफू पनि तात्नुहुन्छ, अरूलाई पनि तताउनुहुन्छ है, आफू पनि नाच्नुहुन्छ, अरूलाई पनि नचाउनुहुन्छ। क्राउडले तपाईँको जब आगमन हुन्छ स्टेजमा, त्यसपछि क्राउड आफै एक प्रकारको उनीहरूको आवाजहरू हामी सुन्न सक्छौँ, मायाको डोरीले काली काली हिसी परेन उनीहरूले गाइरहेको हुन्छ, तपाईँले थोरै गाउनुपर्छ, उहाँहरूले धेरै गाइदिनुहुन्छ, सजिलो हुन्छ है चलेको गीतहरू गाउँदाखेरि।
अभियसली हामी पनि अब भनौँ न कुनै अरूको कन्सर्टहरू जाँदाखेरि आफूले सुनेको गीत सँगसँगै गाउनु पायो भने रमाइलो हुन्छ, that's natural.
तपाईँको टाइममा त्यो समयमा गीत रेकर्ड गर्दाखेरि आशै आशमा यो एल्बमको टाइममा चाहिँ लाइभ रेकर्ड गर्नु पर्थ्यो तपाईँले, इन्स्ट्रुमेन्ट सहित
त्यो एल्बम चाहिँ लाइभ, त्यसको छुट्टै मजा हुन्थ्यो फेरि।
लाइभ। अनि त्यो बिग्रियो भने बिचमा अब केही बिग्रियो भने के गर्नुहुन्थ्यो?
सबै एकजनाले बिगाऱ्यो भने पनि सबैले फेरि गर्नु पर्यो।
फेरि स्टार्टिङदेखि नै कति प्रेसर हुन्थ्यो त्यतिखेर?
अब हामी त्यसरी आएका थिएनौँ, तर अब भनौँ न हामीलाई त्यसरी रेकर्डिङ गर्ने भनेर पनि थाहा थिएन। प्रब्लम चाहिँ मैले धेरै अब भनौँ हाम्रो रेडियो नेपालमा पहिला रेकर्ड गर्ने दाइहरूले त थुप्रै त्यस्तो अनुभव गर्नुभयो होला, तर मैले चाहिँ खालि मेरो पहिलो एल्बम एउटामा मात्रै त्यस्तो मैले अनुभव गर्न पाएको छु। प्र्याक्टिस रुममा भनौँ यस्तै कोठामा सबैले सबैलाई देखिने, इन्टरेक्ट गर्दै हामी भनौँ न इसारा गर्दै हामी प्र्याक्टिस गरेर रेकर्डिङ गर्न गयौँ। तर रेकर्डिङ स्टुडियोमा पुग्दाखेरि ड्रमर कता ऊ कुनामा राखिदिएको छ, अनि गिटारिस्ट ऊ कुना, म गीत गाउने मान्छे कहाँ सिसाको भित्र है, कसैले कम्युनिकेसनै छैन, खालि सुनेको भरमा गर्नु पर्दाखेरि गाह्रो चाहिँ एकदम गाह्रो भएको थियो। त्यही ठाउँमा बसेर प्र्याक्टिस गरायो भने चाहिँ हुन्थ्यो रमाइलो।
तर त्यो रमाइलो थियो होला अहिले स्टुडियोमा, अहिले ट्र्याकमा गाउँदा भन्दा।
त्यो चामै अर्को नि। अहिले पनि कहिलेकाहीँ त्यो एल्बमहरू सुन्दाखेरि बिग्रिएको छ कति कुराहरू कम्प्रोमाइज, अब किनभने त्यो बेलामा हामीसँग पैसा पनि पुग्ने थिएन, महँगो थियो एकदमै। अनि डेट लिनलाई कति महिना अगाडिदेखि यति घन्टाको लागि भनेर डेट लिएको स्टुडियो, हामीलाई एउटा भनौँ न एउटा प्रेसर थियो, त्यति भित्रमा यति सिद्ध्याउनै पर्ने, मिले पनि नमिले पनि एकदम जबरजस्ती हामीले सिद्ध्याएको एल्बम थियो त्यो होइन। तर पनि अहिले सुन्दाखेरि अहिले त हामी एउटा भनौँ न एउटा भोकल टेक गरिसकेपछि त्यसलाई कम्प्युटरमा राखेर के मात्र गर्नु सकिँदैन अहिले त होइन, त्यस्तो टेक्नोलोजी छ अहिले। तर अहिले एकदम पिच पर्फेक्ट हुन्छ अहिलेको गानाहरूमा। अब म्युजिक पनि आज यो राख्यो भएन भने भोलि फेरि अर्को, पर्सि अर्को, जे गरे पनि हुन्छ। त्यस्तो टाइमको र त्यो टाइमको सुन्दाखेरि एउटा रियल फिल हुन्छ नि, एउटा म्युजिकको रियल फिल चाहिँ त्यो पुरानोमा पाउँदो रहेछ, त्यो नेचुरल के त्यो चाहिँ।
त्यो बेलामा त्यो बेलाको याद नेचुरल थियो। अहिले चाहिँ अब जति टेक लिए पनि भयो, अनि मिलेन भने फेरि गाए भयो।
अहिले चाहिँ कस्तो कता कता एक्ज्याक्टली त्यो आर्टिफिसियल ऊ चाहिँ भइहाल्दो रहेछ,
टेक्नोलोजी पनि त्यतिकै छ, साउन्ड मिलाउन मिल्ने, तान्न मिल्ने, घुमाइदिन मिल्ने।
जे पनि मिल्छ अहिले त टेक्नोलोजीले त।
सलमान खानले गीत गाइसक्यो इन्डियामा होइन समय।
अहिले होइन, मतलब जस्तो चिज पनि गर्न फोटोसपमा तपाईँको अनुहारलाई कस्तो बनाइदिनु मिल्छ भने जस्तै, तपाईँको टाउकै झिकेर अर्कोको टाउको राखिदिनु मिल्छ भने जस्तै म्युजिकको दुनियाँमा पनि त्यही हो, सेम। टेक्नोलोजीले अहिले बेसुरा बेतालको मान्छेहरूलाई पनि स्टुडियोमा त जे पनि गर्नु मिल्ने त्यस्तो जमाना आइसकेको छ। एउटा एउटा शब्दमा त गायो भने सबैलाई जोडेर गीत बनाउन मिल्ने जमाना छ।
पक्कै पनि,
तर त्यो लाइभको लागि फेरि चाहियो नि रियल चिज त फेरि लाइभमै निस्किने हो सबै।
पक्कै पनि लाइभमा निस्कन्छ, त्यहाँ रिजल्ट उसको त्यहाँ आउँछ होइन, इक्जाम त त्यहीँ हुन्छ।
एक्ज्याक्टली।
अहिले जेनेरेसन छ नि, अहिले नयाँ पुस्ताहरू जो पनि म्युजिकमा आइराख्नु भएको छ, कतिपय सिकेर आउनुभएको छ, राम्रो गाउनुहुन्छ, सुनौ सुनौ लाग्ने गाउनुहुन्छ, कतिपयले गाएको सुन्यो भने कान थुन्नुपर्ने अवस्था पनि छ। एउटा हामी अब सञ्चारकर्मीको हिसाबले भन्दाखेरि पनि तपाईँलाई के लाग्छ, किन आइरहेका छन् जति पनि बेसुरा आउनु भएको छ, तपाईँले पनि सुन्नुहुन्छ अभियसली।
छन् कति अब सोख त गर्न पाइन्छ नि, सबैले रहर त गर्न पाइहालिन्छ होइन।
यो अलिकति खुल्ला भएर म्युजिक इन्डस्ट्री चाहिँ अलिकति खुल्ला भएर पनि विकृति आइरहेको जस्तो लाग्दैन तपाईँलाई?
अब रेस्पोन्सिबल को भन्ने यसलाई त खास अब हामी कहाँ मलाई थाहा भए अनुसार फिल्महरूमा चाहिँ सेन्सर बोर्ड छ अरे, म्युजिकमा चाहिँ अहिलेसम्म मैले सुन्न पाएको छैन। यो हदसम्म गाउनेलाई मात्रै भन्ने खालको त्यस्तो कुनै रेस्ट्रिक्सन त छैन। भनेपछि कसरी त्यसलाई हामी भन्छौँ, रहर त गर्न अहिले छ, थुप्रै छ। ए मोटरसाइकल किन्ने सट्टामा त्यति पैसा पनि बरु म एल्बम बनाउँछु, अलिकति भए पनि टेलिभिजनमा आउँछ कि या कतै रेडियोमा बज्छ कि एक दुईजना केटीहरू पटिन्छ कि भन्ने खालको त्यो म्याच्योर सोचहरूले पनि ल्याइरहेछन्, नभए होइन।
गीत नेम फेम।
त्यसको लागि झट्टै भन्नुपर्दाखेरि मिडियाले अलिकति रेस्पोन्सिबल भएर त्यसलाई फिल्टर गरिदिएको भए चाहिँ राम्रो हुन्थ्यो। विकृति त खास त हामीले त केही पनि गर्न सक्दैन, हामीले त हात जोड्ने हो भाइ, कि त सिकेर गाउनुहोस् अलिकति, कमसेकम सङ्गीतको अपमान नगर्नुहोस् भनेर हात जोड्ने मात्र हो। हामीले कसैलाई गाउनु पाइँदैन भन्नु मिल्दैन, सक्दैनौँ पनि। मिडियाले कन्ट्रोल गरे भए हुन्थ्यो। अहिले त खासै भन्ने हो भने विकृति आइरहेकै मिडियाकै थ्रु हो होइन।
मिडियाले गर्दा
सबैले अब भनौँ न अब म्युजिक भिडियो बनाइदिरहेका हुन्छन्, अब डिरेक्टरहरू बनिएका छन्, उनीहरूलाई भनौँ न अब त्यस्तो खालको मैले पर्टिकुलर ब्लेम लाउनु खोजे होइन कि त्यो चाहिँ एउटा आफ्नो आफ्नो दायित्व सबैले निभाइदियो भने त्यो कन्ट्रोल हुन्छन्।
हरेक टेलिभिजनको भिजेहरू म्युजिक भिडियो डिरेक्टर हुनुभएको छ,
अब अर्कोतिर फेरि नयाँ जेनेरेसनमा यस्तो भर्सेटाइल, यस्तो खतरा खतरा आर्टिस्टहरू निस्किएको छ कि गड गिफ्टेडहरू कि वा भने जस्तो हामीलाई अब चाहिँ अझ हामीले घोटेर practice गर्नु पाएन भने यो भाइहरूको अगाडि बेइज्जतै हुन्छ भन्ने टाइपको त्यस्तो महसुस हुने गर्ने पनि छ।
राम्रो छ। Have to do something new.
अहिलेको राम्रो सिङ्गरहरू पनि एकदमै राम्रो सिङ्गरहरू आएको छ। हेरौँ अब दुइटै चिज जब क्वान्टिटी आउँछ quality त त्यो फिल्टर भइहाल्छ नि।
Quality पक्कै पनि, पक्कै पनि राम्रोलाई सदैव ठाउँ हुन्छ, नराम्रो आफै फिल्टर हुँदै जानेछ।
अफकोर्स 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 त्यही भने त्यो सोख गरेर एक दुईवटा एल्बम निकाल्छ, एक दुईवटा फिल्महरू I mean भिडियोहरू निकाल्ला, टेलिभिजनमा एक दुईचोटि आउला। त्यो बेलामा पनि हामीले निकाल्दाखेरि पनि पपको यति बिगबिगी निस्किएको थियो, तर अहिले त्यो टाइममा हामी सँगसँगै निक्लेको आर्टिस्टहरू गन्दाखेरि हातमा दुई तिनजना बाँकी छन्।
पक्कै पनि। र अहिलेसम्म तपाईँ हुनुहुन्छ यसरी म्युजिक। अलिकति एउटा सोध्न मन लागेको कुरा चाहिँ मलाई, तपाईँ जुन अहिले दीपक बज्राचार्य हामी देख्छौँ, स्टुडियोमा गाउँदाखेरि देख्छौँ, स्टेजमा गइसक्नु भएपछि यो दीपक बज्राचार्य हुँदैन, अर्कै दीपक बज्राचार्य हामी कल्पना गरिरहेका हुन्छौँ होइन? त्यो आफसे आफ इनर्जी चाहिँ कहाँबाट आउँछ स्टेजमा चढ्ने बित्तिकै?
त्यो एउटा के भन्ने अब एउटा त्यो एउटा हिडन चिज हुँदो रहेछ त्यहाँ चाहिँ। मैले पनि महसुस गरेको कति चिजहरू त्यो सायद हामीलाई अडियन्सबाट त्यो एउटा एनर्जी ट्रान्सफर हुने हो कि हुँदो रहेछ। कहिलेकाहीँ चाहिँ स्टेजमा जाँदाखेरि अब सुरुमा जाने बित्तिकै कति कहिलेकाहीँ चाहिँ अब अहिलेसम्म पनि नर्भस भइहाल्छौँ हामी। स्टेज जाँदाखेरि कस्तो नर्भस हुन्छ सुरुमा, जब once you get into it होइन, अब त्यो अडियन्ससँग एकचोटि त्यो जेल भएपछि इन्जोय आफै कताबाट त्यो एनर्जी थाक्दैन पनि रहेछ। मैले अहिले मेरो एक्सपिरियन्समा लाइफमा म 104 ज्वरो आउँदाखेरिसम्म पनि मैले लाइभ पर्फर्मेन्स गरेको छु, स्टेज पर्फर्म गरेको छु।
Stage program.
तर अब 104 ज्वरो भएको मान्छे एकचोटि बाथरुम जानलाई कसैले समात्नु पर्ने जस्तो हालतको मान्छे स्टेजमा गएर म सोलो कन्सर्टमा 2-2.5 घन्टा उफ्रिएको छु।
Oh my God.
त्यो पनि अब भोलिपल्ट फेरि थला पऱ्यो, त्यो आफ्नो ठाउँमा छ। तर किनभने म मेरो सो अनाउन्स भइसकेको थियो, ओपन सो थियो, पाटन दरबार स्क्वायरको सो मलाई याद छ। कतिखेर यो मान्छे ढल्छ समातेर हस्पिटल लानुपर्छ भनेर बसिरहेको साथीहरू पनि थियो पछाडि होइन। किनभने स्टेज जानु अगाडि 104 फिभर भनेको धेरै हो नि।
एकदमै म्याक्सिमम।
त्यस्तो टाइममा पनि I couldn't help, जानै पऱ्यो, पर्फर्म गर्नै पऱ्यो। त्यहाँ गइसकेपछि म हिल भएँ कि त्यो सायद त्यो अडियन्सको त्यो एउटा ट्रान्स मोडमा जाँदो रहेछ कि त्यो ट्रिप नै अर्कै आउँदो रहेछ, कुनै
पक्कै पनि
ड्रग खाएको मान्छे जस्तै हुन्छ नि हुँदो रहेछ त्यो।
डेफिनेटली मेडिसिन त लिनुभएको थियो होइन, काइन्ड अफ ड्रग, अब त्यो फिभरलाई कम गर्नलाई त
त्यो एनर्जी चाहिँ हुँदो रहेछ स्टेजबाट जहिले पनि।
पक्कै पनि
अनि स्टेज जाँदाखेरि मैले भनि पनि रहेको हुन्छु अडियन्सलाई, प्लिज तपाईँहरू पनि इन्जोय गर्नुहोस्। सो हामीलाई त्यसले चाहिँ त्यो
झन् इनर्जी डेभलप गराउँछ।
दुइटै साइड हो, स्टेजबाट पनि एनर्जी फाल्न सक्नु पऱ्यो, अडियन्सबाट पनि आउनु, त्यो एउटा चेन्ज चाहिँ हुनै जरुरी छ। त्यो चाहिँ अनि पो मजा आउँछ लाइभ कन्सर्टको।
अलिकति प्रोफेसनल कुरा पनि, ए पर्सनल कुरा पनि गरिहाल्यौँ हामीले, प्रोफेसनल कुरा धेरै गऱ्यौँ, अलिकति पर्सनल आउँ। जिन्दगीमा जब तपाईँ सङ्गीतमा आउनु भएको थियो, विवाह भएको थिएन है, तपाईँको गीत जब चल्यो काली काली हिसी परेको ओ अमिरा, प्रपोज त धेरै आयो होला तपाईँलाई। लेटर, त्यतिखेर त लेटरको जमाना थियो, प्रेम पत्र, धेरै आयो होला?
अरूलाई भन्दा कमै आयो होला मलाई। कारण किनभने मेरो जुन इन्डिभिजुअल करियरमा काली काली हिसी परेको त मेरो ब्यान्डसँग त्यो गीत मेरो भन्दा पनि हाम्रो ब्यान्डको थियो त्यो गाना होइन। मेरो आफ्नो पर्सनल करियर, इन्डिभिजुअल करियरमा चाहिँ ओ अमिरादेखि सुरु भएको। अब ओ अमिरा इटसेल्फ एउटा केटीको लागि डेडिकेट गरेर गाएको गीत भनेपछि
आएन।
त्यही कारण म अरूलाई भन्दा अलिक कमै आएको छ।
अलरेडी गर्लफ्रेन्ड रहेछ किन पठाउनु टाइपको सोच्यो होला सायद त्यो बेला जमानाको है।
एक्ज्याक्टली।
त्यतिखेरको फ्यानहरू हुन्थ्यो नि, अहिलेको भन्दा अलिकति पृथक, अलिकति एक्स्ट्रा फ्यानहरू हुन्थ्यो अरे होइन। तपाईँलाई जब लाइभ स्टेज प्रोग्राममा जानुहुन्थ्यो, तपाईँको गीत हिट भएपछि 2 दशक अगाडिको कुरा गरौँ, उहाँहरूले जब प्रत्यक्ष तपाईँले भेट्नु भएपछि रेस्पोन्स कस्तो आउँथ्यो उहाँहरूको?
होइन, त्यो रियल म्युजिक लभरहरू त अहिलेसम्म पनि अब कति विदेशमा छन्, कति यतै छन्, कति वर्ष तपाईँको गीत त यो बेलामा सुनेको अहिलेसम्म पनि हामीलाई भनौँ न, अहिले चाहिँ झन् कस्तो मजा, एउटा म्युजिक भन्ने चिज, म्युजिकले चाहिँ एउटा अर्को के काम पनि गर्छ भने त्यसले चाहिँ होल भनौँ तपाईँको बाल्यकालको गीत मलाई इभन मैले फिल गरेँ बाल्यकालको गीत मैले अहिले कहिलेकाहीँ त्यो रेडियो नेपालमा उहिले बज्ने गीतहरू सुन्दाखेरि मलाई अहिले पनि म स्कुल गइरहेको, म अर्निकोमा पढ्थेँ होइन, अर्निकोको त्यो खेतको बाटोहरू हुन्थ्यो त्यो बेलामा, त्यो जाँदाखेरि कता कता त्यो चौतारीतिर बजाइरहेको हुन्थ्यो त्यो बेलाको गानाहरू, म ठ्याक्कै त्यही ठाउँमा पुग्ने। अनि कुनै कुनै गीतहरू हामी भनौँ न गोकर्णमा हामी स्कुलबाट पिकनिक लाँदाखेरि त्यो बेलामा ब्रेडमा जाम हालेर खाएको थियौँ। मतलब जमाना त्यस्तै थियो कि हामी रियली खान पाउँथ्यौँ त्यस्तो चिजहरू होइन। ब्रेडमा जाम हालेर त्यो पिकनिकमा खाएको थिएँ। अनि त्यो बेलामा एउटा यस्तो गीत बजिरहेको थियो त्यो जमानाकै, मतलब रेडियो नेपाल बजाइरहेको थियो त्यहाँ। अहिले पनि त्यो गीत सुन्दाखेरि मैले I can smell that jam कि अब म्युजिकले त्यस्तो काम गर्छ। त्यो म्युजिक सुन्दाखेरि एक त कुनै गीतले मलाई स्कुलको बाटो पुर्याइदिन्छ, कुनै गीतले मलाई त्यो ब्रेड एन्ड ज्याम खाइरहेको स्मेल त्यो ल्याउने, कुनै बेला त्यस्तै हुँदो रहेछ। अनि कति चिज अब म विदेशमा गएर प्रोग्राम गर्न जाँदाखेरि नि कति ठाउँमा मलाई भन्छ तपाईँले त मलाई त्यो नेपालमा पहिला म कलेज लाइफ मलाई तपाईँले याद दिलाइदिनु भयो, thank you भन्ने टाइपको हुन्छ नि।
स्कुल डेज, कलेज डेजहरू सब रिमेम्बर।
ठ्याक्कै म एकछिन त भनौँ न यहाँको सबै चिज बिर्सेर म नेपालको त्यो बेलाको कलेजमै पुगेँ म। कस्तो आज साथीहरू मिस गरेँ मैले, त्यो कलेजको क्यान्टिनमा बसेर खाएको साथीहरू मिस गरेँ भन्नेहरू कतिले चाहिँ अब भनौँ न ओहो पहिलाको गर्लफ्रेन्डलाई फेरि याद आयो मलाई भन्ने टाइपको।
अलि
धेरै म्युजिकले त्यस्तो कामहरू गर्दो रहेछ।
पक्कै पनि
रियल फ्यान्सहरू भनेको त त्यही त होला नि हो।
डेफिनेटली। मायाको डोरीले बिग हिट है, तपाईँको एकदमै चर्चा कमाउन सफल भयो गीतले पनि। त्यस पछाडि तपाईँको जानी जानी होइन, फर्केर आउने छैन म कुनै ऋतु होइन, यो गीत पनि निकै चर्चा कमाउन सफल भयो। पछिल्लो समयमा आएको अन्डर्स एल्बमले त तहल्कै मचायो म्युजिक इन्डस्ट्रीमा।
धेरै थोरै गीतहरू छन्, कुनै अब नाच्न गाउन मिल्ने, स्टेजमा रमाइलो हुने खालको, कुनै चिज खालि सुन्नुको लागि मात्र रमाइलो गीतहरू, जस त्यही हो। मेरो हरेक एल्बमबाट कुनै न कुनै गीतलाई चाहिँ हाम्रो दर्शक श्रोताले माया दिइरहनु भएको छ, उहाँले मन पराइदिनु भएको कारणले नै होला म अहिलेसम्म टिकिरहेको यहाँसम्म। नभए सङ्गीतमा लाग्नु, एकचोटि हिट हुनु ठुलो कुरा जस्तो लाग्दैन मलाई। तर समय अघि भनेको यति लामो समय गइसकेको छ होइन, त्यो समयलाई चाहिँ मलाई भनौँ न समय गएको पत्तो नहुनु र जे जति उतार चढाव भए पनि यसैमा टिकिरहनुको कारण नै मलाई यही दर्शक श्रोताको माया नै हो। हरेक पल्टमा हरेक एल्बम निकाल्दाखेरि हुन त मेरो 3-4 वर्ष 3-4 वर्ष एउटा एल्बम निस्किरहेको हुन्छ, एउटै भए पनि गीतलाई माया गरिदिइरहनु भएको छ होइन, त्यो कारणले नै म यहीँ स्टिक भइरहेको छु।
डेफिनेटली तपाईँ दर्शक श्रोताको यति धेरै जिकिर गरिराख्नु भएको छ। एकचोटि हेर्छौँ हामी पनि टेलिभिजन स्क्रिनमा, हामीले अलिकति तपाईँको बारेमा बुझ्ने चमर्को गरेका थियौँ। आम दर्शक श्रोता जसले तपाईँलाई हेर्नुहुन्छ, जसले तपाईँलाई सुन्नुहुन्छ, उहाँ चाहिँ तपाईँको बारेमा के सोच्नुहुन्छ, एकचोटि हेर्छौँ हामी टेलिभिजन स्क्रिनमा।
दीपक दाई चाहिँ मेरो फेभरेट सिङ्गर हो। उहाँ चाहिँ एकदम राम्रो गीत गाउनुहुन्छ, मलाई एकदम मनपर्छ। भविष्यमा पनि यस्तै गीत गाउँदै जानुहोस् दीपक दाईले। हामी सबैजना उहाँको गीत एकदम मन पराएर सुन्छौँ। उहाँलाई धेरै धेरै शुभकामना।
मलाई दीपक बज्राचार्यज्यूको गीत चाहिँ एकदम धेरै मनपर्छ। उहाँ चाहिँ यतिखेर हराइरहनु भएको छ, कहाँ जानुभएको छ, उहाँको गीत सुन्नलाई एकदम धेरै हामी आतुर भइरहेका छौँ। उहाँले फेरि एल्बमहरू लिएर आउनुभयो भने अझ राम्रो हुने थियो।
दीपक बज्राचार्य राम्रो लाग्छ, उहाँको गीतहरू राम्रो छ। अझै पनि उहाँ सफल हुनु, राम्रो राम्रो गीतहरू गाउनु।
ओ अमिरा मनपर्छ दीपक दाई, राम्रो छ। अलिक राम्रो राम्रो सुन्न पाऊ नयाँ नयाँ गीतहरू, नयाँ नयाँ एल्बमहरू, त्यही हो। Best of luck.
अब दीपक बज्राचार्य मैले भन्नु पर्दाखेरि उहाँ नेपाल भाषा साहित्यका, नेपाल भाषा साहित्य संस्कृतिका एक सर्जक पनि हुन् र उहाँले मैले सुनेको अनुसार नेवारी गीत धेरै गाउनुभएको छ, साथै सङ्गीत पनि दिनुभएको छ। मलाई राम्रो लाग्छ।
नेपालीमा पनि उहाँको गीतहरू सुनेको छु।
मलाई चाहिँ दीपक बज्राचार्य एकदमै मनपर्छ होइन, उहाँको गीतहरू एकदम सुन्छु म। अनि मेरो बेस्ट गीत भन्नुपर्दा चाहिँ मलाई जु जु नाना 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 भन्ने गीत मनपर्छ। अनि अहिले बिचमा चाहिँ उहाँ हराउनु भएको छ होइन, we are missing him, so please फेरि पनि यस्तै राम्रो राम्रो गीतहरू लिएर आउनु। We love you.
Well, हेरिसकेका छौँ टेलिभिजन स्क्रिनमा आम दर्शक श्रोता जो चाहिँ दीपक बज्राचार्यको फ्यान हुनुहुन्छ, उहाँहरूले के सोच्नुहुन्छ, उहाँको बारेमा के भन्नुहुन्छ भनेर। सो हेरिसकेका छौँ, रेस्पोन्स राम्रो छ। अझ पनि तपाईँलाई चाहने अहिलेको जेनेरेसनदेखि लिएर पुरानो जेनेरेसनहरू र भर्खरका जेनेरेसन बच्चाहरू पनि तपाईँको गीतको फ्यान हुनुहुन्छ। कस्तो लाग्छ यो सबै हेरिरहँदाखेरि, उहाँको यस्तो रेस्पोन्स राम्रो पाउँदाखेरि?
हामीले पाउने त तिनीहरू हो, त्योभन्दा बेसी एक्सपेक्ट गरेका पनि थिएनौँ। तर त्यही हो, यो माया भन्ने चिज पनि जति गरे पनि नपुग्ने कि झन् लोभी हुँदो रहेछ। हामी चाहिँ लोभी त्यसैमा छौँ। आज दुईजनाले माया गर्छन्, भोलि 20जनाले गरोस्, भोलि 200जनाले गरोस् भन्ने खालको त्यो हुँदो रहेछ। त्यसको लागि हामी मेहनत पनि गरिरहेछौँ, मेहनत गर्छौँ पनि, अझ राम्रो राम्रो अहिलेभन्दा राम्रो गीत ल्याउने कोसिस गर्छौँ।
कहिलेसम्म आउँछ दाइ? यही सोध्न मन लागिरहेको थियो मलाई, नयाँ गीतहरू कहिले सुन्न पाउँछ अब फेरि?
भर्खरै एउटा प्रोजेक्टमा लागिरहेको छु अहिले, क्रिम अफ रिदम भनेर। त्यसमा दुईवटा नयाँ गीत र त्यही सेम भर्सनमा इङ्ग्लिसमा गरेर चारवटा गीत चाहिँ हामीले रेकर्ड गऱ्यौँ। अरू अरू पनि सेम। अहिले चाहिँ मैले बिस्तारै अलिकति रेगुलर हाम्रो म्युजिकमा अघि भने जस्तै एक्सपेरिमेन्टको रूपमा मैले हाम्रो आफ्नो नेपाली मौलिकताको बाजाहरू, कल्चरल बाजाहरूलाई अलिकति एडप्ट गर्नु खोजिरहेको छु। त्यसलाई कोलाबरेट गरेर नयाँ नयाँ चिजहरू रेकर्ड त सुरु गरेको छु। Let's see, सक्दो चाँडो चाहिँ म निकाल्ने कोसिस गर्छु।
नयाँ गीत पनि तपाईँले त्यही सम्पूर्ण बाजा गाजाको संयोजनमा तपाईँले गीत बनाउनु भएको थियो होइन? त्यो अहिले बजिरहेको छ।
केही न केही नयाँ चिज त जरुरी छ। अब भनौँ न, कति बाजाहरू हाम्रो लोपै भएर जाने हालतमा छन्।
त्यसले
अब फेरि एउटा टाइम पनि हो कि अब अहिले पनि हामीले यो बाजाहरूलाई गर्न सकिएन भने यो बाजा गर्नुको फाइदाहरू दुई तिनवटा छ। एक त आफूमा एउटा नयाँपन भयो र कतै देश विदेश जाँदाखेरि पनि आफ्नो एउटा आइडेन्टिटीको पनि कुरा आयो, यो हाम्रो नेपाली म्युजिक हो भन्न पायो। पप म्युजिक त गिटार ड्रम बजाएर त भन्न सकिँदैन त्यो कुरालाई।
पक्कै पनि।
अनि अर्को कुरा अब यो जुन लोप हुन लागेको बाजालाई बचाउने र प्लस अब नयाँ जेनेरेसनलाई पनि हामी त्यही मेसेज दिन चाहन्छौँ कि खालि पाश्चात्य सङ्गीतमा मात्र हामी धेरै नझुकौँ, अलिकति ठिक छ वेस्टर्न तरिकाले गरोस्, तर आफ्नो यत्रो हाम्रो कल्चरल बाजा छ त्यसको मौलिकता नमर्ने गरी त्यसलाई राम्रोसँग हामीले एडप्ट गरेर लान सक्यो भने त्यो अर्को एउटा राम्रो हुनसक्छ भन्ने खालको एउटा मेसेज पनि लिएर।
पक्कै पनि कलाकारको कर्तव्य भनेको नाम र दाम बाहेक संस्कृतिको जगेर्ना पनि गर्नु हो भन्ने कुरामा चाहिँ तपाईँ लागिराख्नु भएको छ।
अफकोर्स यो सोसाइटीबाट हामीले धेरै कुरा पाएछौँ, सोसाइटीप्रति केही न केही हामीले दिनैपर्छ, we have to pay back.
गर्नुपर्छ definitely. Okay, so last question है, म्युजिक भिडियोमा चाहिँ अलिकति ठगिएको गायक पनि भनिन्छ कहिलेकाहीँ तपाईँलाई, हो? तपाईँको जति राम्रो गीत छ नि त्यति राम्रो भिडियो बनेको छैन भनेर आम दर्शकले भनिराख्नु भएको बारम्बार सुनिरहन्छु म।
एकदमै एकदमै। सायद अब कारण म आफैमा त्यस्तो म ग्ल्यामर वर्ल्डमा त्यो जान नखोज्ने भएको। म्युजिक भिडियो बनाउने भने चाहिँ कि त धेरै पैसा खर्च गर्नु पर्यो जुन चिज म सक्दिनँ, अब कि त आफू एकदम ह्यान्डसम हुनु पर्यो त्यो म छैन। त्यो धेरै कुराले साथ दिनुपर्ने रहेछ। अर्को चाहिँ अनलक्किली भनौँ न, म अब अहिलेसम्म मैले त्यस्तो राम्रो म्युजिक भिडियो नभएको पनि होइन, एक दुईवटा चाहिँ राम्रै बनाइदिनु भएको छ हाम्रो साथीहरूले, तर चाहिँ आश गरौँ जति हुनुपर्ने त्यो ठ्याक्क नमिलिरह भनौँ न, म्युजिक भिडियो चाहिँ मैले अब राम्रो म्युजिक भिडियो चाहिँ मैले दिन सकिरहेको छैन अहिलेसम्म पनि। त्यो धेरै कारणहरू छ त्यसमा चाहिँ।
अब आउनेछ नयाँ गीतमा डेफिनेटली,
अघि नै भने जस्तै म चाहिँ खालि म्युजिक ओरिएन्टेडतिर बेसी देखेँ, अब त्यसमा झुकाव भएको कारणै हुनसक्छ, अब अभियसली पैसा धेरै खर्च गर्नु नसकेको कारण पनि हुनसक्छ।
पक्कै पनि। र ह्यान्डसमको कुरा गर्नुभयो तपाईँले, अब जहिलेदेखि मैले तपाईँको गीत सुन्न थालेँ जहिलेदेखि मैले देखिरहेको छु फरक तपाईँको कपालमा छ, अलिकति मोटाउनु भएको छ, कपाल काट्नु भएको छ अहिले, नत्र फेसमा कुनै चेन्जेस छैन, फिटनेसमा धेरै ध्यान दिनुहुन्छ।
Thank you very much.
यसको सुन्दरताको राज चाहिँ के हो रे?
त्यस्तो हेभी
आफूले आफूलाई माया गर्नुहुन्छ।
खुसी रहनु त्यही हो।
सो हामी अन्त्यतिर आइसकेका छौँ कार्यक्रमको। तपाईँको फ्युचर प्लानको बारेमा पनि बुझिहाल्यौँ, नयाँ गीतहरू दिँदै हुनुहुन्छ र नयाँ गीत चाँडोभन्दा चाँडो तपाईँको सुन्न पाओस् हामीले, होइन? आम दर्शक श्रोता जसले तपाईँलाई माया गर्नुभएको छ, 2 दशकदेखि तपाईँको गीत सुनेर लट्ठिरहनु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
त्यही हुन त त्यही कुरा दोहोरिँदैछ। तपाईँहरूको माया बाहेक हामीले पाउनु केही पनि छैन। नेपाली सङ्गीतलाई माया गरिदिनुहोस्। जति दुःख सुख जे भए पनि हामीले भनौँ न आफ्नो जिन्दगीको 20औँ वर्ष यो इन्डस्ट्रीमा लगाइरहेको छु, अरू केही पनि हामीले सोचिरहेको छैनौँ सिवाय तपाईँहरूको माया पाउनु बाहेक। हामी कोसिस गरिरहेछौँ अझ राम्रो, योभन्दा राम्रो तपाईँहरूको मन छुने गाना हामी निकाल्ने कोसिस गरिरहेछौँ।
तपाईँहरूको मायाको साथ चाहिँ चाहिन्छ।
सो व्यस्त हुनुहुन्थ्यो तैपनि यहाँसम्म आइदिनु भयो, हाम्रो आग्रहलाई स्वीकार गरिदिनु भयो। Thank you so much दाइ।
Thank you so much.
Well, he was Deepak Bajracharya. उहाँसँग आज हामीले कुराकानी गरिसकेका छौँ। उहाँको साङ्गीतिक त्यसै गरी पारिवारिक हरेक कुराहरूलाई चाहिँ आज हामीले समेट्ने जमर्को गऱ्यौँ। I hope तपाईँलाई कार्यक्रम मन पर्यो। Well, we'll catch you next Saturday. Till then keep watching ABC Television. नमस्ते।
Sponsored by
Lanka Cement, सुरक्षाको प्रत्याभूति।
सगरमाथा सिमेन्ट, जुनी जुनीलाई।
सबैको विश्वास केवल विश्वकर्मा सिमेन्ट।